राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने करिब 42 दिनदेखि प्रहरीको हिरासतमा छन्। उनीमाथि विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम प्रवाह भएको र त्यसको परिचालनमा संलग्नताको आरोपमा बयान लिइँदैछ। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई बुटोलको सुप्रिम सहकारी हुँदै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी रकम अपचलनको आरोपमा बयान लिइँदैछ। लामिछाने हालसम्म प्रत्यक्ष रूपमा सहकारी ठगीमा मुछिएको यथेष्ट प्रमाण फेला नपरेको उनका कानुनविदहरूको दाबी रहेको छ। गोर्खा मिडियामा सहकारीबाट जीबी राई मार्फत प्रवाह भएको करिब 65 करोड 54 लाख रकम परिचालनमा तत्कालीन प्रबन्ध निर्देशकको हैसियतले लामिछानेको संलग्नता रहेको देखिएको छ, जसलाई संसदीय छानबिन समितिको प्रतिवेदनले पनि पुष्टि गरिसकेको छ। विभिन्न क्षेत्रका जानकारहरूले कम्पनीमा आएको रकमका बारेमा त्यहाँ काम गर्ने व्यक्ति वा जिम्मेवारीमा बसेकाले पनि कहाँबाट कसरी रकम आयो भन्ने विषयमा बुझ्न नचाहे समस्या नहुने बताउँदै आएका छन्।
गोर्खा मिडियामा उनी एमडी भइसकेपछि त्यहाँको पैसा अपचलन गरे कि गरेनन् अथवा त्यहाँबाट पैसा लगेको छ कि छैन भन्ने विषयवस्तु चाहिँ सरकारको विषयवस्तु होइन। त्यो चाहिँ त्यहीँभित्रको सेयर होल्डरहरूले मुद्दा हालेको हुनुपर्छ र त्यहाँको सेयर होल्डरहरूले चाहिँ एमडी भएर दुरुपयोग गर्यो अथवा जीबी राईले पनि हाल्न पाए अथवा त्यहाँभित्रका अरू मतलब चाहिँ जति मान्छे सञ्चालकहरू हाल्न पाए, सेयर होल्डरहरू हाल्न पाए कि हामीले एमडी बनाएको हामीलाई ठग्यो, हाम्रो पैसा चाहिँ खायो, दुरुपयोग गर्यो भनेर त्यसरी मुद्दा परेको देख्दिनँ म, होइन, बुझिँदैन।
सञ्चालक सदस्यहरू समितिकाहरू।
त्यस कारण के भनेको छ भने त्यो पैसा जीबी राईले सहकारीमा ल्यायो, सहकारीको पैसा रवि लामिछानेलाई हो भन्ने थाहा छ, थाहा हुँदाहुँदै रवि लामिछानेले त्यो पैसा किन चलायो, होइन, त्यस कारण उसले दुरुपयोग गरेको देखिन्छ भन्ने हिसाबले यसरी लिङ्क गरेर अनुसन्धान चलाइराखिएको देखिन्छ, होइन। त्यसैले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि व्यावहारिक पाटो अथवा एउटा कुनै पाटो अलग चिज होला, तर मुद्दा चलिसकेपछि कानुनी पाटो बलियो हुन्छ भन्ने बुझ्नुपर्छ।
रवि लामिछानेलाई करिब 90 दिन प्रहरीको हिरासतमा राखेर अनुसन्धान गरिने पक्का पक्की देखिएको छ। करिब 40वटा सहकारीको 87 अर्ब रकममा संलग्न रहेका व्यक्तिहरूको खोजी र गिरफ्तारी प्रकरणमा सरकार उदासीन रहेको भन्दै आलोचना पनि हुने गरेको छ। तत्काल लामिछानेमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा अनुसन्धान जारी छ।